दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ तीनवटा प्रश्न। बादशाह अकबरले बिरबललाई साह्रै नै इज्जत गर्थे। यसै कारण पनि धेरै दरबारियाहरू बिरबललाई ईर्ष्या गर्ने गर्थे। एक दरबारिया क्षमता नभए पनि मुख्यमन्त्री बन्न चाहन्थ्यो। उसको मुख्यमन्त्री बन्ने चाहनामा सबैभन्दा ठूलो तगारो बिरबल नै बनेका थिए। उनी रहुन्जेल अरूको मौका पाउने सम्भावनै थिएन। यति कुरा जानेपछि उसलाई बिरबलसँग भित्रभित्रै डाहा भइरहन्थ्यो। एक दिन अकबरले ती दरबारियाका अगाडि बिरबलको प्रशंसा गरे। प्रशंसा सुनेर ती दरबारियालाई खुब रिस उठ्यो र उसले भन्यो, महाराज, कारण नै नभए पनि बिरबलको तारिफ गरिबक्सिन्छ। यदि बिरबलले मेरा तीनवटा प्रश्नको उत्तर दिए भने मैले पनि उनलाई बुद्धिमान ठान्नेछु, नत्र भने हजुर भरममा हुनुहुन्छ। बिरबल जति हजुरले सम्मान गर्नुहुन्छ त्यति सम्मानका लायक चाहिँ म देख्दिनँ है। उसले डाहाको भावमा यस्तो भनेको थियो। अकबरका लागि त यो सुनमा सुगन्ध जस्तै कुरा थियो, किनभने उनी पनि बिरबलको हाजिरी जवाब रुचाउँथे र कुनै प्रश्नमा उनको दृष्टिकोण सुन्न सधैँ इच्छुक रहन्थे, किनकि बिरबलले सदैव तार्किक कुरा गर्थे र राम्रोसँग प्रश्नको उत्तर दिन्थे। उनको प्रश्नको उत्तर दिने शैली अकबरलाई धेरै नै मन पर्थ्यो। दरबारियाले सोध्ने प्रश्नहरू थिए, आकाशमा कति तारा छन्, पृथ्वीको केन्द्र कहाँ हो, संसारमा कति महिला र पुरुष छन्। यी तीनवटा अप्ठ्यारा सम्झेर उसले प्रश्नहरू गरेको थियो। अकबरले बिरबललाई तीनवटै प्रश्न सोध्दै भने, यदि तिमीले यी तीनवटै प्रश्नको जवाब दिन सकेनौ भने मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्नेछ र जसले यी प्रश्न तयार गर्यो उसलाई मैले मुख्यमन्त्रीको पदमा राख्न पनि सक्नेछु। पहिलो प्रश्नको उत्तरमा बिरबलले एउटा भेडा देखाउँदै भने, यस भेडाका जति रौँ छन् आकाशमा पनि त्यति नै ताराहरू छन्। महाराज, हजुरले गने हुन्छ। यदि सक्नुहुन्छ भने यस भेडाको शरीरमा रहेका रौँहरू हजुरले गन्नुहोस् अनि हजुरलाई यो प्रश्नको उत्तर आफै आइहाल्नेछ। दोस्रो प्रश्नको उत्तर दिन बिरबलले भुइँमा दुईवटा धर्सो ताने अनि बीचमा फलामको रड राख्दै भने, यो पृथ्वीको केन्द्र हो, यदि दरबारियाहरू चाहन्छन् भने नापेर हेरुन्। ओहो, अकबर राजा दङ्ग परिरहेका थिए। तेस्रो प्रश्नको उत्तरमा उनले भने, संसारमा महिला र पुरुषको गणना गर्न सम्भव छैन, किनभने केही व्यक्ति यस्ता पनि छन् जुन हाम्रो दरबारिया जस्तै छन्, न उनीहरू महिला हुन् न त पुरुष नै हुन्। यदि यस्ता व्यक्तिहरूलाई मारिदियो भने मात्र गन्ती गर्न सम्भव छ। दर्शकवृन्द, अकबर राजा नजवाब भए र जसलाई यी प्रश्नहरू बनाएर बिरबललाई दरबारबाट बाहिर निकाल्न कोसिस गरिरहेको व्यक्तिलाई यी प्रश्नको उत्तर बिरबलले यसरी दिएका थिए कि ऊ केही बोल्नै सकिरहेको थिएन। त्यसैले मानिसलाई डाहाले रिसले जलेर होइन कि उसको क्षमताले ठूलो बनाउने हो, क्षमतालाई सम्मान गर्ने हो। यस कथाले हामीलाई के शिक्षा दिन्छ भने अयोग्य व्यक्तिले योग्य व्यक्तिको योग्यतामा प्रश्न चिन्ह लगाएर प्राय हटाउन चाहन्छन्, उसलाई त्यो उसको विज्ञताबाट अन्जान बनाइदिन अथवा त्यो स्थानबाट बाहिर आउट गरिदिन चाहन्छन्, किनकि असल गरिरहेको बुद्धिमान व्यक्तिलाई सबैले स्वीकार गर्न सक्दैनन्। यसबाट उनीहरू आफै अतिरिक्त बोझ बन्न पुग्छन्। कहिलेकाहीँ उनीहरूको क्रियाकलापले आफै हाँसोको पात्र बन्नु सिवाय अरू केही पनि हुँदैन। मान्छेलाई रिस गरेर होइन कि आफूले आफैप्रति विश्वास गरेर सिकाइलाई अगाडि बढाएर विज्ञता हासिल गरेर मात्रै व्यक्तिले आफ्नो व्यक्तित्वलाई अगाडि बढाउनु पर्छ। नाइ भने कसैको रिस कसैले गरेर केही फरक पर्दैन भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।